नेपालमा जन्मियो भए पनि यहीँ हुर्केको म। I'm still proud to say that I'm Nepali. Lakshmi.
मिलेन है, यो मिलेन, ल ठिक छ।
बोटिङ चलायौँ। अनि अरू पनि के गऱ्यौँ, दाइ दिदीहरूसित घुम्यौँ। थाहा छ होला नि, त्यही मेरै निर होला नि, त्यही पोखरातिर।
कहाँ?
हामी नेपाली हो, हामी युनिक छौँ, हाम्रो कन्ट्रीको फ्ल्यागै युनिक छ, त्यो एकदम मनपर्छ मलाई।
छ नि?
जनै पनि बाँच्छ नि, व्रत हुन्छ।
ठिक छ।
मेरो हबी हो एउटा।
When you smiled over your shoulder, for a minute I was stone cold sober.
Sujan चापागाईको गीतहरू पनि थाहा।
गाउनु।
घुमी घुमी।
This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you.
हाम्रो स्टोरी हामी सबै एक छै, हामी सबै नेपाली छोरा छोरी। हाम्रो स्टोरी।
11-12 वर्ष थियो होला स्टार्ट गर्दाखेरि पियानो गरेको। अनि उता उहाँ घर उता बाबाले राख्नेहरू के ट्युटोरियल, अनि एउटा आन्टीसित गर्दै। हजुर।
तिम्रो यो हबी हो कि अब प्रोफेसनली नै?
मेरो हबी हो एउटा। अहिले चाहिँ पढिरहेको छु यो चाहिँ साइडमा।
जस्तो तिमी कति प्र्याक्टिस गर्छौ?
अहिले चाहिँ प्र्याक्टिस त धेरै त छैन प्र्याक्टिस, म पढाइमा फोकस भइरहेको, फाइनल्सहरू आउँदैछ इक्जामहरू, तर यो कहिलेकाहीँ चाहिँ हबी गर्छु जस्तो गर्छु।
यस, रिफ्रेस पनि हुन्छ।
हजुर, रिफ्रेस हुन्छ। पढ्दाखेरि त्यो सिद्धिन्छ, अनि त्यसपछि यहाँ आउँछु एकदम माइन्ड क्लियर गर्न लागि हुन्छ नि, जतिहरू पनि स्क्रिनमा हुन्छ, कहिलेकाहीँ त्यतिकै रिफ्रेस हुन्छ। हजुर।
When you smiled over your shoulder, for a minute I was stone cold sober. I pulled you closer to my chest, and you asked me to stay over. I said I already told you, I think that you should get some rest. I knew I loved you then, but you never known, 'cause I played it cool and I was scared of letting go.
नमस्ते, तिम्रो परिचय?
नमस्ते। मेरो नाम प्रशान्त अधिकारी हो। म अहिले युक्यूमा स्टडी गर्दैछु, ब्याचलर अफ इन्जिनियरिङ, अनि म 18 वर्षको छु।
कहाँ जन्मिएको प्रशान्त थाहा छ?
म नेपालमा पोखरामा जन्मेको।
तिमी कति वर्ष हुँदा अस्ट्रेलिया आएको थाहा छ?
त्यही अस्ट्रेलिया आउँदाखेरि 5-6 वर्ष थिएँ। प्रेप सुरु हुँदाखेरि आएको कि म यहाँ।
तिमीलाई याद छ अलिअलि?
अलिअलि मात्रै याद छ, तर धेरै त छैन। कहिलेकाहीँ अभियसली उता जान्छौँ होइन, बाबा हामी फ्यामिली, तर त्यति चाइल्डहुड चाहिँ त्यति धेरै मेमोरी छैन मेरो।
छैन। नेपाल भन्ने बित्तिकै तिम्रो दिमागमा मनमा चाहिँ के आउँछ पहिला?
मनमा चाहिँ हिमालहरू आउँछ, अनि सबै त्यो कल्चर पनि थाहा हुन्छ, सबै त्यो लाउने त्यो दौरा सुरुवालहरू सबै थाहा हुन्छ।
थाहा हुन्छ। लास्ट टाइम कहिले भिजिट गरेको थियो नेपाल?
लास्ट टाइम इयर 10मा थियो होला, 2-3 वर्ष भयो। अनि हामी कति वर्ष थियौँ, हामी घुम्यौँ, सबै फ्यामिलीलाई भेट गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ।
थाहा छ कहाँ कहाँ गयो नेपालमा? कता भन्नाले कता कता गयो भन्न त नाउँ।
उता पोखरा, हामी उता पोखरामै गयौँ, पोखरामै घुमेको।
घुम्यो।
अनि
पोखराको के छ त्यहाँको एकदम मन परेको के छ पोखरामा, के के थाहा भयो?
मलाई लेक साइड गएको, त्यहाँ लेक साइडमा एकदम रमाइलो छ एकदम।
लेक साइड। बोटिङ गर्यो, बोट चलायो,
हजुर, बोटिङ चलायौँ, अनि अरू पनि के गऱ्यौँ, सबै दाइ दिदीहरूसित घुम्यौँ।
घुम्यो। अब तिमीलाई पहिला चाहिँ आफूलाई अस्ट्रेलियन जस्तो लाग्छ कि नेपाली जस्तो लाग्छ कि, के फिल के हुन्छ?
म bit of both, but obviously म अस्ट्रेलियन हुन्छ। म यहीँ हुर्किएको, नेपालमा जन्मियो भए पनि यहीँ हुर्किएको म। अनि I'm still proud to say that I'm Nepali.
अब तिमी नेपालीको कुरा गरिहाल्यो होइन, नेपाली भन्दैमा चाहिँ तिमीलाई प्राउड चाहिँ केमा लाग्छ अब आफू नेपाली हो भनेर चाहिँ?
हजुर। हामी हामी नेपाली हो, हामी युनिक छौँ, हाम्रो कन्ट्रीको फ्ल्यागै युनिक छ, त्यो एकदम मनपर्छ मलाई। अनि हाम्रो युनिटी हुन्छ नि, नेपाली पनि युनाइटेड पिपल हो। हाम्रो एकदम कल्चर एकदम डाइभर्स छ, सबै मान्छेहरू एकदम डिफ्रेन्ट हुन्छन् नि, अनि त्यही मनपर्छ मलाई एकदम।
अनि तिम्रो प्यारेन्ट्सहरू, ड्याड मम चाहिँ नेपालको कुन ठाउँबाट आएको थाहा छ?
थाहा छ होला नि, त्यही मेरै निर होला नि, त्यही पोखरातिर।
पोखरातिर?
हजुर।
बाबा मम्मीको एउटै हो, एउटै ठाउँ हो कि फरक छ?
एउटै हो।
हो, पोखरै हो?
हजुर, पोखरा।
ए, अनि तिमीलाई बाबा मम्मीको स्ट्रगल चाहिँ थाहा भयो अहिले? पहिला त बच्चामा आयो होइन?
Of course, they have worked very hard. नेपालबाट यहाँ आउनु एकदम सजिलो हुँदैन, एकदम पढ्नुपर्छ अभियसली। अनि नेपालमा पनि त्यति धेरै राम्रो कन्डिसन्स हुन्न, त्यस्तो सेक्रिफाइस दिने यहाँ आउनलाई एकदम ठुलो कुरो हो। अनि या अनि अभियसली अपर्च्युनिटीहरू पनि यहाँ धेरै हुन्छ, त्यो पनि थाहा हुन्छ, किनभने कहिलेकाहीँ जाँदाखेरि देखिन्छ नि कस्तो छ नेपाल यहाँको कम्पेरिजनमा, तर नि स्ट्रगल चाहिँ एकदम छ त्यहाँ, अनि यहाँ आउनलाई चाहिँ एकदम ठुलो कुरो हो।
त्यो तिमीले त्यो भनिरहेछ होइन, यहाँको तिमीलाई त दुईवटा कल्चर थाहा भयो नि होइन, नेपालको कल्चर, अस्ट्रेलियन कल्चर दुइटै थाहा छ।
हजुर।
दुईवटा कल्चरले तिमीलाई केही बेनिफिट भएको छ?
बेनिफिट त भएको छ अभियसली, म नेपाली पनि बोल्न सक्छु, नेपाली पनि अन्डरस्ट्यान्ड गर्न सक्छु, तर कम्पेरिजन गर्दाखेरि त अल इक्वल, त्यति धेरै त भएन, म एकदम त छैन, म त छैन। हजुर।
प्रशान्तले चाहिँ पियानो बजाएर सुनायो, त्यो गीत चाहिँ के को थियो?
It was a English song.
त्यो सिङ्गरको नाम थाहा छ कि म्युजिसियनको थाहा छ कि के छ?
His name is James Arthur, I think. It's just a song that I like 'cause it's
प्रशान्तले चाहिँ म्युजिक बजाएर सुनायो। तिमीलाई नेपाली गीत चाहिँ गीतहरू मनपर्छ पर्दैन?
नेपाली गीत अभियसली मनपर्छ, म सुन्छु धेरै। रमाइलो गर्दाखेरि, पार्टीमा जाँदाखेरि, अनि कहिलेकाहीँ त्यतिकै स्कुल जाँदाखेरि you know my इयरफोन्समा पनि हुन्छ, कहिलेकाहीँ प्ले गर्छु। अनि मलाई नेपाली म्युजिक पनि मनपर्छ एकदम।
अनि एक दुई लाइन गाउनु पऱ्यो भने कुन गीत गाउन सक्छ?
सक्छु होला, सुजन चापागाईको गीतहरू पनि थाहा।
गाउनु।
घुमी घुमी त्यही मात्रै थाहा।
हो, अरू नेक्स्ट केही छ?
अरू चाहिँ धेरै अप्सन छ र मेरो ब्रेनमा आएन।
हो?
हजुर।
ए, ठिक छ, अहिले आएपछि फेरि हामी कन्टिन्यू गर्न पनि सक्छौँ त्यसलाई। अहिले त्यसलाई त्यहीँ छोडिदिउँ। के छ तिमी अनि नेपाली फुडहरू के के खान्छ, कस्तो कस्तो मनपर्छ?
हामी अस्ति उता एटेड फोर्ट गएको थियौँ, त्यहीँ मोमो खायौँ, चाउमिन खायौँ, रमाइलो गऱ्यौँ। अनि म नेपाली दाल भात जहिले पनि दिनदिनै खान्छु।
हो?
बाबा मम्मीले बनाउनुहुन्छ।
है, समुदायहरू छ त्यसमा चाहिँ त्यति तिमीहरू जस्तो यो सेकेन्ड जेनेरेसनहरू दोस्रो पुस्ताको त्यति इन्भल्भ हुँदैन, के कारणले होला?
धेरै मलाई जस्तो लाग्छ धेरै इभेन्ट्सहरू म चाहिँ अटेन्ड हुँदैन, किनभने म थाहा नै हुन्न। कहिलेकाहीँ केही कसलाई कसैलाई सोध्ने हो।
थाहा भएर पनि नजानी छ नि त, किन नगएको होला?
खै म त as I go to all of them, I think, as much as I can with my parents, obviously. But obviously, as we have our own lives, होइन, सबैजनाको अर्कै गर्ने कुरा छ होइन, whether we study, whether we sport, whatever, तर त्यही हो।
के गर्यो भने चाहिँ आउँछ होला त तिम्रो जस्तै युथहरू चाहिँ त्यो हाम्रो नेपाली कम्युनिटीमा?
More advertisement, I think. More word of mouth हुन्छ। मैले त्यो हुन्छ नि त्यो फुटबल इभेन्ट्समा त जान्छु म, किनभने मान्छेहरूले बोलाउँछन्, मलाई भन्छन्, म फेसबुकमा देख्छु धेरै, तर अरू चाहिँ मैले त्यति देखेकै छैन। अनि बाबा मम्मीले पनि अभियसली इन्फ्लुएन्स गर्नुहुन्छ।
अब हामीसित 5वटा चाहिँ क्विज छ, क्वेसन छ। म यो तिमीलाई फोटो देखाउँछु, त्यो फोटो देखाएर यसलाई नेपालीमा के भन्छ तिमीले भन्नुपर्छ है त।
हाम्रो स्टोरी हामी सबै एक छै, हामी सबै नेपाली छोरा छोरी।
यो फोटो चिन्छ? यो नेपालको एउटा देवी हो।
ए अँ, हजुर।
उसलाई चाहिँ के भन्छ नेपालीमा? सबैले रेस्पेक्ट गर्छ उहाँलाई।
लक्ष्मी।
मिलेन है, यो मिलेन। ल, ठिक छ, नो प्रब्लम। यो देखेछ तिमीले यो फोटो?
ए हो, त्यो
यसलाई के भन्छ नेपालीमा?
बाबाले राख्नुहुन्छ म खै म नाम त थाहा छैन,
तर छ, फेस्टिभल चाहिँ थाहा छ होइन तिमीलाई?
थाहा छ नि त।
यसलाई भन्छ जनै पूर्णिमा, होइन त?
हजुर, जनै पूर्णिमा।
जनै हामी बाँच्छ नि।
जनै पनि बाँच्छ व्रत हुन्छ।
ठिक छ, तिमीले अहिलेसम्म मिलाएको छैन एउटा। अब यो के हो?
टिका।
यो के टिका हो भन त? यो अहिले हाम्रो है।
दसैँमा लाउने टिका।
ल, यो चाहिँ मिला है। ल, यो फोटो देखाइरहेको छु अर्को, हेर त, यसलाई के भन्छ होला?
के हो त्यो?
यो पनि काठमाडौँमा एकदमै चर्चित चाड हो, यो पपुलर चाड छ।
खै मलाई थाहा भएन त्यो।
यसलाई चाहिँ भन्छ, तिमीलाई थाहा भएन होइन त? पास गरे होइन?
पास।
यसलाई भन्छ भोटो देखाउने जात्रा। त्यो भोटो देखाउँछ, ओल्ड भोटो छ पुरानो ट्रेडिसनल, त्यो देखाउँछ त्यसमा। भोटे जात्रा। यो चाहिँ मैले क्यालेन्डर देखाएको छु।
हजुर।
नेपाली न्यु इयर चाहिँ कुन मन्थमा पर्छ थाहा छ? इङ्ग्लिस त थाहा छ तिमीलाई होइन? होइन, नेपाली न्यु इयर चाहिँ कहिले पर्छ? मन्थ काउन्ट गर्न सक्छ? नेपाली मन्थ?
मन्थ काउन्ट नेपाली बोल्न मात्रै आउँछ मलाई त।
बोल्न मात्रै आउँछ। ल, thank you तिमीलाई है। यो क्विज चाहिँ तिमीले एउटा मिलायो, चारवटा पाँचवटामा एउटा चाहिँ मिलायो, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
कि अरूले कति मिलायो नि?
मिलाएछ, कसैले मिलाएछ, कसैले कति पनि मिलाएको छैन।
हो।
No worries.
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी।
प्रशान्त, यो अब नेपाली कल्चरको बारेमा चाहिँ तिमीलाई कति थाहा छ?
मलाई थाहा छ, थाहा छ नि मलाई, as much as I know, as much as my parents tell me, त्यति थाहा छ मलाई। अनि त्यही हो, त्यति थाहा छ।
नेपाली हिन्दू टेम्पलहरू बाबा मम्मीसित यहाँ अस्ट्रेलियामा गएको छ?
गएको छु म त्यहाँ।
कुन कुन टेम्पल गएको छ?
कि नाम त थाहा छैन, तर गएको नि म चाहिँ।
गएको छौ?
ठाउँको लोकेसन त थाहा छैन।
मनपर्छ?
मनपर्छ, त्यहाँ खाना पाउँछन्, त्यहाँ भगवान्हरूलाई हेर्नुहुन्छ अनि प्रे गर्नुहुन्छ।
प्रे गर्छ।
हजुर।
अनि तिमीहरू युथहरू हाम्रो कम्युनिटीसित, नेपाली कम्युनिटीसित कनेक्सन हुन कति इम्पोर्टेन्ट छ?
इम्पोर्टेन्ट छ नि, हामी सबै नेपाली भएर अभियसली कनेक्सन अलरेडी लिङ्क हुन्छ, अलरेडी सेयर हुन्छ कि केही एस्पेक्ट अफ लाइफ। अनि इम्पोर्टेन्ट हुन्छ सबै त्यो लर्न गर्न मिल्ने, सबै ग्रो गर्न मिल्ने कि टुगेदर एज फ्रेन्ड्स।
तिम्रो अब यो प्रशान्त चाहिँ युनि जान्छ, युनिमा पनि थुप्रै नेपालीहरू जस्तो अनुहार फेस मिल्नेहरू आउँछ होइन? लाइक नेपाली जस्तो लाग्यो भने तिमीलाई बोल्न मन लाग्छ कि लाग्दैन?
बोल्छु म, हामी अभियसली नेपालीहरूसित बोल्छु म।
चिनेकोलाई त बोल्छ, नचिनेकोलाई चाहिँ तिमी भनेर बोल्छ बोल्दैन?
नचिने कसरी बोल्ने त नि?
इन्ट्रोड्युस गरेर म नेपाली हो, तिमी पनि हो भनेर भन्दैन?
अँ, भन्छु, नेपालीमै बोल्छु त्यस्तो भयो भने। म काममा आउँदाखेरि पनि नेपालीहरूलाई देख्दाखेरि पनि भन्छु, म नेपाली हो। अस्ति हिजै भएको थियो एउटा केस। तर म धेरै अरू मेरो साथीभाइको अरू नेपालीमा भेटै भएन युनिमा।
तिमीलाई अब यो अर्को कुरा प्रशान्त, यो जस्तो हाम्रो कम्युनिटी छ होइन, कम्युनिटीमा चाहिँ अब त्यसलाई कन्टिन्युटी दिनको लागि चाहिँ तिमीहरू जस्तो युथले चाहिँ त्यसलाई हामी पछि चाहिँ फेरि त्यसलाई कन्टिन्यू दिन्छ कि यो अर्गनाइजमा बस्नु मनपर्छ कि पर्दैन जस्तो लाग्छ तिमीलाई?
हुन्छ, I think मान्छेहरू सबै ग्रुप जोइन भएपछि सबै त्यो मिल्छ।
के छ तिम्रो?
अभियसली अरू कुन कुन मान्छेहरू इन्भल्भ हुन मन लाग्दैन, कुन चाहिँ इन्भल्भ हुन्छ, अनि त्यही हो। बट हुन्छ होला त्यो, हामी सबै युथ सेकेन्ड जेन कलेक्ट भएर कम्युनिटी बनाउनलाई।
तिमीले युनिटीको कुरा गरेको थियौ नि?
हजुर।
होइन?
हजुर।
त्यो युनिटीलाई चाहिँ कन्टिन्युटी दियो भने त्यसलाई चाहिँ अहिले तिमीले भने जस्तो अलिकति एडभर्टाइज गरेर अलिक व्यापक गर्नु पऱ्यो नि त।
एकदम टु मच त पर्दैन होला, तर एटलिस्ट नोटिस त थाहा पाउनु पऱ्यो।
पर्दैन। जस नोटिस चाहिँ थाहा पाउनु।
अभियसली I said फेसबुकमा हुन्छु कहिलेकाहीँ म, तर हामी सेकेन्ड जेनेरेसन मान्छेहरू अरू कुरा युज गर्छौँ हामी अरू।
तिमी युकेमा पढेको होइन प्रशान्त?
हजुर।
अनि युकेमा नि यो युके नेपालिज क्लब थाहा छ?
छ, थाहा।
त्यसको मेम्बर नि छ?
त्यसमा मेम्बर छु म।
गएको छ कहिले कहिले प्रोग्राममा? एटेन्ड गरेको छ?
हजुर।
अनि कस्तो लागेको त?
रमाइलो लाग्यो। Good to talk to friends and make new relationships, obviously with friends. Yeah, very fun.
हामी त्यसमा पनि नेपालीहरू स्टाइल पनि हुन्छ, थाहा छ यो यहाँ जाँदाखेरि हो यो नेपाली क्लबको हो भनेर। सबै नेपाली म्युजिक हुन्छ, नेपाली फुड हुन्छ, नेपाली कल्चर चाहिँ स्ट्यान्ड आउट हुन्छ कि त्यस्तोमा। अनि that's something I'm proud of.
तिमी अहिलेसम्म नेपाली कन्सर्ट गएको छ?
अँ, नेपाली फेस्टिभलमा चाहिँ गएको छु अनि अरू नेपथ्यको जमानामा गएको थिएँ।
गएको थियो?
हजुर।
कस्तो फन भयो?
फन भयो, एकदम रमाइलो थियो। तर नेपथ्यको चाहिँ कति पहिलो कन्सर्ट गएको थिएँ, धेरै रिमेम्बर त गर्दिनँ तर रमाइलो चाहिँ थियो।
रमाइलो भयो। हजुर। अब जाँदा जाँदै एउटा सानो दुई लाइन फेरि एउटा गीत सुनेर बिदा हुने है त।
के गरौँ भनेर पनि मैले भन्न सकिनँ तिमीलाई, मेरो मुटु चोरिसक्यो तिमीले, भगेर शरीरबाट यो आत्मा त छोडेर गएछ, तिमीलाई नजिहान्छु रे। दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि, दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि।
नमस्ते प्रशान्त, तिमीले हामीलाई टाइम दियो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो अडियन्सलाई आफ्नो कुरा राख्यो, त्यसको लागि तिमीलाई फेरि फेरि धन्यवाद है त।
Thank you.
This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you.
यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हस्त आजलाई म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी। हाम्रो स्टोरी।